हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि वाटर सप्लाई एन्ड सेनिटरी इन्जिनियरिङको चाहिँ इम्पोर्टेन्ट क्वेश्चनहरू, इन्भाइरोमेन्टल इन्जिनियरिङको रिलेटेड जति पनि सब्जेक्टहरू छ, लाइक वाटर सप्लाई पनि त्यही हो, इन्भाइरोमेन्ट पनि त्यही हो, सेनिटरी त्यसमै एड भएको हुन्छ। त यति सब्जेक्टको लागि सिटिभिटी होस्, डिप्लोमाको टिएसएलसी होस् र यो चाहिँ इन्जिनियरिङको जुन पनि लेभलमा चाहिँ यो वाटर सप्लाईको क्वेश्चन रिलेटेड सब्जेक्टिभ क्वेश्चन तपाईको पढ्ने पिरियड कोर्सदेखि लिएर अहिले लोकसेवासम्मको लागि चाहिँ सब्जेक्टिभ क्वेश्चनको इम्पोर्टेन्ट क्वेश्चनहरू लिएर उपस्थित भएको छु, जुन कि सबै लेभलको लागि टिएसएलसी, एसिस्ट्यान्ट सब इन्जिनियर र सब इन्जिनियर र इन्जिनियरिङको लेभलको लागि सब्जेक्टिभ जहाँ जहाँ पनि छ त्यहाँ जहाँको लागि यो सबै च्याप्टर वाइज चाहिँ तपाईको यो चाहिँ सब्जेक्टिभ क्वेश्चन इम्पोर्टेन्ट अति सम्भावित क्वेश्चनहरू जुन सिटिभिटीमा पनि सोधिसकेको क्वेश्चनहरू हो, ब्याचलरमा पनि सोधिसकेको क्वेश्चनहरू हो। त यस्तो क्वेश्चनहरू तपाईहरू हेर्नुहोला र यदि तपाईहरूलाई आवश्यक छ भने पेन कपी लिएर पनि लेख्न स्टार्ट गर्न सक्नुहुन्छ। क्वेश्चन नम्बर 1 मा के छ? क्वेश्चन नम्बर 1 मा रहेको छ explain importance and necessity of water supply scheme. Importance, necessity of water supply scheme, draw a complete outline of water supply engineering. त यो एउटा इम्पोर्टेन्ट क्वेश्चन हो। त यस्तै म 30 वटा क्वेश्चन लिएर आएको छु, सबै च्याप्टर कभर हुनेछ, त्यही भएर भिडियो लास्टसम्म हेरिदिनु होला र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र च्यानललाई सब्स्क्राइब गरेर यस्तै इम्पोर्टेन्ट क्वेश्चनहरू र एमसिक्यू र सब्जेक्टिभको अपडेटहरू र लोकसेवा र लोकसेवा प्रदेश लोकसेवाको रिलेटेड इन्फर्मेसन पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हाम्रो च्यानलको मेम्बर बन्न सक्नुहुन्छ। क्वेश्चन नम्बर 2 मा के छ? Explain the impacts of water supply project. Water supply प्रोजेक्टको इम्प्याक्टहरू के के हुन्छ र explain the layout of rural water supply सिस्टमको लेआउट। यो पनि इम्पोर्टेन्ट क्वेश्चन हो। अब क्वेश्चन नम्बर 3 मा छ explain importance objective of water supply scheme. त यस्तो 5 नम्बरमा चाहिँ सोध्ने क्वेश्चनहरू हो। अब describe history of planned water supply system in नेपालमा चाहिँ हिस्ट्री अफ के छ, कसरी चाहिँ डेभलप भएको छ वाटर सप्लाई सिस्टम नेपालमा, त्यसको बारेमा भयो। नेक्स्ट च्याप्टर रहेको छ वाटर डिमान्डहरू जसमा छ हैन, explain type of water demand, what are the type of water demand. यो पनि 5 नम्बरमा सोधिने टाइपको क्वेश्चन हो, सोधिसकेको क्वेश्चनहरू हो। What are the type of variation in water demand like seasonal variation, daily variation र एनुअली भेरिएसन त्यस्तोहरू छ, त्यसको बारेमा सोधेको छ। ओब्जेक्टिभ पोइन्ट अफ भ्यूको लागि पनि त्यो क्वेश्चनहरू डाइरेक्टली सोधिरहेको हुन्छ। त what are the type of variation in water demand यो हो। अब क्वेश्चन नम्बर 7 मा छ इन्टेक पनि धेरै इम्पोर्टेन्ट क्वेश्चन हो। What is intake, explain the factor to be consider while selecting intake. त यो पनि इम्पोर्टेन्ट क्वेश्चन हो। र नेक्स्ट क्वेश्चन रहेको छ what are the protection measure for intake work, which type of intake is generally used in hilly region and why. त यस्तो टाइपको क्वेश्चनहरू सोधिरहेको हुन्छ इन्टेकबाट। त इन्टेकको टाइप्सहरू र selecting factor affecting selecting on site of intake. र अर्को छ रहेको 9 नम्बरमा what is wholesome water कसलाई भनिन्छ, होलसम वाटर कसलाई भनिन्छ, discuss different type of water related डिजिजको बारेमा डिस्कस गर्न भनेको छ। र अर्को prepare the disease transmission route, disease transmission रुटको चाहिँ यो पनि इम्पोर्टेन्ट क्वेश्चनहरू हो, यो प्रिभियस इयरमा सोधेको क्वेश्चनहरूको हो यो। अब क्वेश्चन नम्बर 10 मा के छ, define contaminated water, potable water. अब क्वेश्चन नम्बर 11 मा छ what are the physical properties of water considered in water supply. त यो पनि वाटर सप्लाईको प्लेलिस्टमा थ्योरीमा मैले डिस्कस गरिसकेको छु। What are the physical properties, chemical properties, geological properties अथवा biological properties, what are the physical properties of water considered in the water supply सोधेको छ। अनि क्लासिफाई क्वेश्चन नम्बर 12 मा classify describe various impurities found in water with their impact को बारेमा सोधेको छ। त अब क्वेश्चन नम्बर 13 मा के छ? क्वेश्चन नम्बर 13 मा छ what do you mean by treatment of water, why it is necessary.
Give the various process adopted for the treatment of वाटरको बारेमा यसरी सोध्न सक्छ। त यस्तो टाइपको क्वेसनहरू जेनरली सब्जेक्टिभमा आउन सक्ने क्वेसनहरूको रूपमा लिन सकिन्छ। आउन सक्ने यस्तै क्वेसनहरू सम्भावित हुन्छ आउनको लागि चाहिँ इक्जाममा चाहिँ। What do you mean by treatment of water, why it is necessary, give various process adopted for treatment of water. अब क्वेसन नम्बर 14 मा छ describe about break point chlorination. त सिटिभिटीमा पनि र ब्याचलरमा पनि one of the most important क्वेसनको रूपमा यसलाई लिन्थ्यो, त अहिले पनि सोधिरहेको हुन्छ। त describe about break point of chlorination, मैले पनि ब्याचलरको बेलामा चाहिँ यो क्वेसन फेस गरेको थिएँ। यो क्वेसन इम्पोर्टेन्ट क्वेसनको रूपमा लिन सकिन्छ यसलाई। ब्रेक पोइन्ट क्लोरिनेसन केलाई भनिन्छ? त क्वेसन नम्बर 15 के हुन्छ? Difference between plain sedimentation and sedimentation with coagulation. यो क्वेसनहरू पनि धेरै इम्पोर्टेन्ट हुन्थ्यो त्यति बेला हाम्रो ब्याचमा पनि, अहिले पनि धेरै इम्पोर्टेन्ट क्वेसनको रूपमा यो सोधिरहेको हुन्छ। अब क्वेसन नम्बर 16 मा छ difference between slow sand filter, rapid sand filter. यो पनि इम्पोर्टेन्ट क्वेसन हो। त यसरी चाहिँ तपाईहरु सबै सब्जेक्टको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू पनि बनाउन सक्नुहुन्छ। अब क्वेसन नम्बर 17 मा छ how artesian work for treating water. How artesian work for treating water, explain removal of permanent hardness by lime soda process. अब अर्को छ 18 मा define disinfection and describe the method of disinfection, requirement of good disinfectant. यस्तो क्वेसनहरू छ। अब क्वेसन नम्बर 19 मा छ what are the different form of क्लोरिनेसनको different फर्महरू के के छ, pre chlorination, primary, secondary, tertiary त्यस्तो टाइपको छ। अब क्वेसन नम्बर 20 मा के छ describe about the layout of water supply distribution सिस्टमको लेआउट पनि इम्पोर्टेन्ट क्वेसनको अन्तर्गत आउँछ। अब क्वेसन नम्बर 21 मा छ describe the suitable water supply distribution system in the context of Kathmandu भ्यालीको कन्टेस्टमा चाहिँ describe the suitable water supply distribution system सोधेको छ। अब क्वेसन नम्बर 22 मा छ draw a systematic diagram of gravity water supply system and describe in brief. Gravity water सप्लाईको सिस्टमको बारेमा पनि सोध्न सक्छ। अब क्वेसन नम्बर 5 मा के छ what are the requirement of pipe material. त पाइपिङ फिटिङहरूबाट यस्तो टाइपको क्वेसन वाटर सप्लाईबाट सोध्न सक्छ। What are the requirement of pipe material, discuss about any 4 type of pipe. कुनै पाइपको जीआई पाइपहरू भयो, सीपीभीसी, पीभीसी पाइपहरू छ, कुनै 4 टाइपको बारेमा डिटेलमा डिस्कस गर्नको लागि पनि 5 नम्बरमा सोध्न सक्छ। त अब explain the types of pipe joint यो भयो। अनि explain the testing of pipe joint like pressure test हुन्छ, स्ट्रेन्थ टेस्ट हुन्छ, लोड टेस्टहरू हुन्छ। त अब अर्को छ what about the reflux, what about reflux, sluice, air relief, gate, stop valve, stopcock valve र अर्को यसको चाहिँ सर्ट नोट्स चाहिँ सोध्न सक्छ। त आजको यो भिडियोमा चाहिँ वाटर सप्लाई सेनिटरी इन्जिनियरिङको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू जुन जुन थियो, जुन चाहिँ एसिस्ट्यान्ट सब इन्जिनियरमा र प्रदेश लोकसेवा आयोगमा र लोकसेवा आयोगमा यो सब इन्जिनियरको, एसिस्ट्यान्ट सब इन्जिनियरको सोध्न सक्ने अति नै सम्भावित क्वेसनहरू वाटर सप्लाई अन्तर्गतको चाहिँ क्वेसनहरू हामीहरू डिस्कस गर्यौँ। र यसकै चाहिँ लेख्न बानी बसाल्नुपर्छ। यस्तै टाइपको क्वेसनहरू आउन सक्ने सम्भावित क्वेसनहरू हो। त सबै सब्जेक्टको लागि पनि मैले चाहिँ अपलोड गर्नेछु यो च्यानलमा। हाम्रो च्यानलसँग जुड्नुहोला, साथीहरूलाई पनि सेयर गरिदिनु होला। हस्त साथीहरू, धन्यवाद।